दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईहरू बीचमा उपस्थित भएको छु। तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 5 मा बस्ने एउटा जोडीको बारेमा तपाईहरू बीचमा योभन्दा अगाडि हामीले भिडियो बनाएर ल्याएका थियौँ। त्यतिखेर उनीहरूबाट आउँदाखेरि यस्तो रमाइलो जोडी, यति माया गर्ने जोडी, हामीले तपाईलाई थोरै यो अंश देखाउँछौँ।
र उहाँको अगाडि हामीले पत्रिका देख्न सक्छौँ। पत्रिकामा उहाँले नेपाल प्रहरीको लोगो छ। त्यस्तै नै उहाँले पुलिस यहाँ पनि यो समाचार लेख्दै हुनुहुन्छ। बिहानै उठेर उहाँ अध्ययनमा लाग्नु भएको छ यो पत्रिकामा।
अर्को कुरा उहाँहरूको यो घर दर्शकवृन्द, यो घर देख्ने बित्तिकै सबैलाई अचम्म लाग्छ। अचम्मको घर भन्ने जुन तरिकाले हामीलाई देख्दाखेरि हामी उता जाँदै गर्दा, तनहुँतिर जाँदै गर्दा, पोखराबाट तनहुँतिर जाँदै गर्दा जुन घर हामीले देख्यौँ, त्यसपछि त्यो घरको बारेमा केही बुझ्न मन लाग्यो र हामी सुरुमा त्यहाँ पुगेका थियौँ।
थियो, हामी गाडीको व्यवस्था गरेर ल्याइदिन्छौँ भन्नुभयो।
र पछि यी जब तिलक बहादुर सुनुवार र उनका दुईटा श्रीमतीहरूलाई यहाँ भेटिसकेपछि हामीले उहाँहरूलाई केही सहयोग पनि गऱ्यौँ।
र यसै गरी आज बिहान कल आएको थियो उहाँलाई। हामीले ती सबै चारैजना हामीले जम्मा गरेछौँ, के गरी ल्याउने होला भनिसकेपछि अनि मैले पत्र साथ आउनुपर्छ भनिसकेपछि उहाँले आज त शनिबार बन्द हुन्छ भन्ने कुरा आयो।
त्यतिखेर हामीले मादल दियौँ दर्शकवृन्द, उहाँलाई मादल दिँदा उहाँहरूलाई नयाँ कपडा लगाइदिँदाको उहाँहरूको खुसी देख्दाखेरि आज हामीले तपाईँहरू बिचमा एउटा भिडियो लिएर उपस्थित भएका छौँ।
अनि त्यो भइसकेपछि अनि प्रहरीको सहमति गरेर आउनु न त भनेर अनि त्यहाँको इलाका प्रहरीबाट चाहिँ आउनुभएको थियो, सैसाप आउनुभएको थियो।
उहाँहरूलाई आज मानव सेवा आश्रममा यहाँ ल्याइसक्नु भएको छ उहाँहरूले, र बेलचौतराबाट प्रहरीको टोलीले उहाँहरूलाई यहाँसम्म ल्याउनका लागि सहयोग गर्नुभयो।
उहाँहरूले चाहिँ सर लिएर आउनुभयो र अहिले हामीले भर्खरै आश्रममा ल्याइसकेका छौँ। अब उहाँलाई नुहाइधुवाइ सरसफाइ गराउनु पर्नेछ।
हामीले आज भर्खरै उहाँहरूलाई यहाँ ल्याउनु भएको छ।
अब उहाँको कति आफ्नो हेबिटहरू चेन्ज गर्नुपर्नेछ, बानी व्यवहारहरू चेन्ज हुन्छ होला जस्तो हामीलाई लागिरहेको छ।
मानव सेवा आश्रममा हामीले यहाँभित्र उहाँहरूलाई देख्यौँ।
अब उहाँहरू बोल्न नसक्ने र लेखेर कुराहरू गर्ने भएको कारणले अब उहाँहरूलाई अलिकति बढी समय दिनुपर्छ जस्तो चाहिँ
के भन्नुहुन्छ उहाँहरू हामीसित, यो भिडियो अलिकति हेर्नुहोस्। उहाँले चित्र पनि बडो राम्रो बनाउनुहुन्छ,
तिनजना सेतो चिया
हजुर
सम्भवतः उहाँले चित्र पनि बडो राम्रो बनाउनुहुन्छ।
मागेको
हो, त्यहाँ बोर्डमा पनि 5, 10, 20 भनेर चाहिँ त्यो सहयोग स्वरूप भनेर लेख्नुभएको थियो।
छ।
त्यो चाहिँ उहाँले लेख्नुभएको भनेर अब सकभर उहाँले चित्र राम्रोहरू बनाउनुहुन्छ भने हामीले त्यसलाई पनि प्रोत्साहन गर्दै उहाँले कसरी गर्न सक्नुहुन्छ, के गरी गर्न सक्नुहुन्छ।
कसले माग्यो चिया? चिया खाने? ल
अब फेरि उहाँलाई मन पनि लाग्नुपर्ने हुन्छ। फेरि उहाँहरू सडक पेटीमा बसेकोहरूको चाहिँ ड्रिङ्क गर्ने अलिकति धेरै बानी हुन्छ। अनि त्यो भएको कारणले यहाँ आएर अलिकति हामीसँग रिसाउन पनि सक्नुहुन्छ होला जस्तो रूपमा चाहिँ मलाई लागिरहेको छ। हस्, thank you.
ए मादल खै, मादल खै?
कसले?
लैदियो अरे मादल।
ए मादल लैदियो रे। मैले मादल लगेर दिएको थिएँ कि मादल चाहियो भनेर।
यहाँ अहिले त्यो
अब हामी
माथि आउनु न।
ल हामी तल आउँछौँ। अब यहीँ बस्ने है, यहीँ बस्ने। अब आज यहाँ बस्ने अनि भोलि यहाँबाट तल झरेर बस्ने है।
के भन्छन्?
अब बिहान खाना खाएको छैन रे आज।
ए
गर्नुपर्छ सर, यसो सामान चाहिँ हामी ल्याउँला। चट्टै चाहिँ भगवान्को सेतो बनाउनु यताउति मादल बनाउनु ल्याइदिनु नि, त्यो त्यो घरि
अब यहाँ बस्ने है,
पुरा ल्याइदिनु
अब आउँछ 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 क्या नाच्ने।
हुन्छ नि। दिउँसो ठ्याक्कै यसो भात खाएपछि त रमाइलो गर्ने।
त्यो भाँडा यस्तो खुल्ला हो, रमाइलो गर्ने त पाइहाल्छ।
के भयो त नि यहाँ झगडा गरेर दुनियाँ।
यहाँ त एउटा बजार अर्को गाउँभरि।
यहीँ खाने, यहीँ खान पाइन्छ हैन, लगाउन पनि यहीँ पाइन्छ है। सबैले माया गर्नुहुन्छ यहाँ।
होइन,
अब उहाँलाई यो सरसफाइ गरिसकेपछि एकचोटि सर गर्नुपर्छ नि।
है।
खाना खाएन भन्छन् सर यिनीहरू त।
ए ल म खाना ल्याइदिनु। यो हिजो ल्याएको टोलीले ल्याइदिएको।
ल ल,
के लेख्नु भएको छ उहाँले?
कसले ल्याएको? के हो? ए मोटर गाडी चढेर आउनुभयो हो? ल लाउनु, ल बस्नु, यो आउँछ, यो आउँछ है, बस्नु है ल।
त्यस्तो छ क्या सुरु।
दर्शकबिन, आज लालीगुराँस मोबाइल पसलमा मेरो हिजो राति मोबाइल ब्याट्री चार्ज गर्ने भनेर राखेका छन्, बेलुका राति जानुहुन्छ, मलाई गएर ल्याइदियो भन्दै हुनुहुन्छ उहाँले। रहेछ भने बुझेर यो ल्याइदिनु। चोटि तिनजना, एकजना श्रीमानको, दुईजना श्रीमती, जो एउटा टाटभित्र बस्दथे। तनहुँ शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 5 मा रहेको त्यो दृश्य तपाईँहरूलाई योभन्दा अगाडि थुप्रोचोटि देखायौँ। आज भने पोखराको मानव सेवा आश्रमले उनीहरूलाई उद्धार गरेको छ। हामी हेर्न सक्छौँ, यहाँ ल्याएर उहाँहरूलाई राखेको छ। अब चाहिँ खुसी भएर बस्ने है, यहीँ बस्ने है। आज उनीहरूलाई मानव सेवा आश्रम पोखरा महानगरपालिका वार्ड नम्बर 17मा छोरेपाटनमा रहेको मानव सेवा आश्रममा ल्याइएको छ। थुप्रो दर्शकहरूले यो बिचमा कमेन्ट गर्नुभएको थियो, उहाँलाई कुनै एउटा संस्थामा लगेर राखिदिनु पाए हुँदी राम्रो हुन्थ्यो भन्ने। सबै हाम्रा दर्शकहरूको गुनासोसँगै आज त्यहाँको स्थानीय, त्यहाँको प्रहरी जुन बेलचतरा रहेको प्रहरीको टोलीले उनीहरूलाई मानव सेवा आश्रममा उनीहरूलाई ल्याइसकेको छ। जस्तो उहाँहरूको भिडियो चाहिँ हामीले पहिला पनि एक फेर राखेका थियौँ
धन्यवाद ज्ञापन गर्छु।
हजुर,
र तपाईँहरूसित सँगै, सायद तपाईँहरूसित सँगै जाँदाखेरि हामीले अस्ति कुरा गरेका थियौँ
हजुरहरूले
हो, विमानमा
उहाँहरूको बारेमा। अहिले
अस्ति सायद
कुरा गर्नु।
तपाईँहरू उहाँ पुग्नुभयो होइन?
अनि हामी तुरन्तै हिजो पुग्यौँ, त्यो कुरा थाहा पाएर हिजो पुग्यौँ। हामीले भेटेनौँ, एकजनालाई मात्रै भेट्यौँ, अरूजनाले भेटेनौँ। अनि फेरि सरहरूलाई नै जिम्मा लगायौँ, अब उहाँलाई कति बेला भेट्न सकिन्छ भेटेर अनि एउटा पत्रहरू बनाएर ल्याइदिनु होला सर भनेर हामीले हिजो जिम्मा लगाएर आएको थियौँ।
अब हजुरहरूलाई पनि हामी के अनुरोध गर्छौँ भने सबैभन्दा पहिला भिडियो पनि राख्नुभयो होइन, यस्ता यस्ता मान्छेहरूको चाहिँ खोजी गर्नुहोस् र हजुरहरू सबै आफैले देख्नुभएकोलाई पनि आफैले सहकार्य गरेर हजुरहरूले नै हामीलाई खबर गरेर मानव सेवा आश्रममा जति बेला जहाँ जसलाई पनि लिएर आउनको लागि हामी हजुरहरूलाई पनि हार्दिक अनुरोध गर्दछौँ र हामीलाई हेरेर बस्नुहुने होइन सबैलाई पनि हजुरहरूले पनि यो मानव सेवा आश्रम हजुरहरू सबैको साझा हो, हजुरहरूले पनि समन्वय गर्नुहोला।
हिजो हामी सहकार्य गरौँ अनुरोध,
सँगसँगै प्रहरी कार्यालय अनि शुक्ला गण्डकी नगरपालिकालाई हामी सम्पूर्ण मानव सेवा आश्रमको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
धन्यवाद दिन चाहन्छु।
ल आउँदै गर्नु होला।
खुसी लाग्यो।
आश्रमले पछिल्लो समय उद्धारको कार्यहरू अलिक बढी नै गरिरहेछ।
हजुर
जस्तो आज मात्रै तपाईँहरूले अब दुलेगौडाबाट उद्धार गरेर ल्याउनु भएको छ।
हजुर हजुर
उहाँहरूको बारे हामीले पनि योभन्दा अगाडि भिडियोहरू दर्शकमाझ देखाएका थियौँ।
हजुर हजुर
सबैले उहाँलाई उद्धार गरिदिनु भनेर भन्दै हुनुहुन्थ्यो हामीलाई पनि। तपाईँहरूको पनि नजर त्यहाँ चाहिँ पुगिसकेछ।
हजुर हजुर हजुर।
के थियो उनीहरू बस्दाखेरि त्यो ठाउँ कस्तो देख्नुभयो तपाईँहरूले?
उहाँहरू हामी हिजो सर र हामी उद्धार टोली हामी पोखराबाट हामी दमौलीको लागि निस्केका थियौँ। त्यहाँ गइरहँदाखेरि यहाँ पनि हुनुहुन्छ है भन्ने खबर आएको थियो। अनि त्यो पछि हामीले त्यहाँ हेऱ्यौँ।
उहाँहरूले त्यो फोहोरहरू सङ्कलन गरेको र अनि त्यो फोहोरको एउटा घर बनाएको, अनि त्यो देखिरहँदाखेरि ओहो उहाँहरू त साँच्चीकै उद्धार गर्नुपर्ने जस्तो छ भनिसकेपछि हामीले त्यहाँ नगरपालिकासँग समन्वय गऱ्यौँ। अनि कहाँ कस्तो कस्तो व्यक्तिहरू हुनुहुन्छ हामी हेर्न जान्छौँ भनिसकेपछि नगरपालिकाको कर्मचारी र हामी त्यहाँको प्रहरी त्यहाँ गइसकेपछि हामीले हेऱ्यौँ। हेरिसकेपछि एकजना आमा मात्रै हुनुहुन्छ। अनि आमा मात्रै भइसकेपछि उहाँहरूसँग त तिनजना हुनुहुन्छ, अरू दुईजना चाहिँ बाहिर निस्किनु भएको छ। अहिले लाँदाखेरि फेरि उहाँ मात्रै एकजना मात्रै लाँदाखेरि समस्या हुन्छ, फेरि दुईजना छुट्नुहुन्छ भनिसकेपछि ल ठिक छ नि त भनेर हामीले त्यहाँको स्थानीय निकायसँग चाहिँ के समन्वय गऱ्यौँ भनेदेखि उहाँहरू जहिले आउनुहुन्छ, अब हिजो राति आए नि आज आए पनि जहिले आए पनि हजुरहरूले चाहिँ त्यहाँको उद्धार गरेर हामीसँग ल्याइदिने वातावरण गर्नु पर्यो भनिसकेपछि उहाँहरूले हुन्छ हामी गाडीको व्यवस्था गरेर ल्याइदिन्छौँ भन्नुभयो। र यसै गरी आज बिहान कल आएको थियो मलाई, हामीले ती सबै चारैजना हामीले जम्मा गरेछौँ, के गरी ल्याउने होला भनिसकेपछि अनि मैले पत्र साथ आउनुपर्छ भनिसकेपछि उहाँले आज त शनिबार बन्द हुन्छ भन्ने कुरा आयो। अनि त्यो भइसकेपछि अनि प्रहरीको समन्वय गरेर आउनु न त भनेर अनि त्यहाँको इलाका प्रहरीबाट चाहिँ आउनुभएको थियो, सैसाप आउनुभएको थियो। उहाँहरूले चाहिँ सर लिएर आउनुभयो र अहिले हामीले भर्खरै आश्रममा ल्याइसकेका छौँ। अब उहाँलाई नुहाइ धुवाइ सरसफाइ गराउनु पर्नेछ। अब उहाँको कति आफ्नो हेबिटहरू चेन्ज गर्नुपर्ने छ, बानी व्यवहारहरू चेन्ज हुन्छ होला जस्तो हामीलाई लागिरहेको छ। अब उहाँहरू बोल्न नसक्ने र लेखेर कुराहरू गर्ने भएको कारणले अब उहाँहरूलाई अलिकति बढी समय दिनुपर्छ जस्तो चाहिँ मलाई लागिरहेछ।
उहाँले चित्र पनि बडो राम्रो बनाउनुहुन्छ, सम्भवतः उहाँले चित्र पनि बडो राम्रो बनाउनुहुन्छ।
हजुर, हो, त्यहाँ बोर्डमा पनि 5, 10, 20 भनेर चाहिँ त्यो सहयोग स्वरूप भनेर लेख्नुभएको थियो। अनि त्यो चाहिँ उहाँले लेख्नुभएको भनेर अब सकभर उहाँले चित्र राम्रोहरू बनाउनुहुन्छ भने हामी त्यसलाई पनि प्रोत्साहन गर्दै उहाँले कसरी गर्न सक्नुहुन्छ, के गरी गर्न सक्नुहुन्छ। अब फेरि उहाँलाई मन पनि लाग्नुपर्ने हुन्छ, फेरि उहाँहरू सडक पेटीमा बसेकोहरूको चाहिँ ड्रिङ्क गर्ने अलिकति धेरै बानी हुन्छ। अनि त्यो भएको कारणले यहाँ आएर अलिकति हामीसँग रिसाउन पनि सक्नुहुन्छ होला जस्तो रूपमा चाहिँ मलाई लागिरहेछ।